नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने यो हिंसा अरू हिंसा जस्तो होइन, राजनीतिक हिंसा होइन, यो धार्मिक हिंसा यो बढ्दै गयो भने यसले मुलुकको र जनताको ठुलो क्षति गर्छ। त्यसकारण हाम्रो आग्रह अपिल सम्पूर्ण नागरिक सङ्घ संस्थाको तर्फबाट, आम नागरिकको समाजको तर्फबाट यो हिंसा बढ्न नदिनका लागि थप सरकारको अझै जुन काम र जुन किसिमको एउटा जिम्मेवारी बोध पुगेको छैन भने हामीले महसुस गरेका छौँ। नेपाल सरकारलाई हामी के आग्रह अपिल गर्छौँ भने रात दिन लागेर यसमा विशेष गरी केही वार्ता गर्नेहरू अथवा त्यसमा छानबिन गरेर दोषीलाई कारवाही गर्ने प्रक्रियालाई अगाडि बढाउने कुरामा र अरू विभिन्न कुरामा सरकारले संवेदनशील भएर अगाडि बढ्न आग्रह गर्छौँ। र विशेष गरी यो प्रक्रियामा हामी सहजीकरण गर्नु पर्यो भने यो नागरिक समाजले यहाँ उपस्थित भएका अनुहारहरूले ठुलो किसिमका हिंसा हत्याका घटनाक्रमलाई पनि एक किसिमले वार्तामा राख्ने, संवादमा राख्ने, निष्कर्षमा पुर्याउने भूमिका खेलेको छ। हामी यो नागरिक समाजले माओवादी द्वन्द्वकालमा होस्, विशेष गरी जेनजी आन्दोलनपछि होस्, जेनजीको विद्रोहपछि होस्, हामीले विभिन्न चरणका वार्ता र संवाद गरेका छौँ। त्यसकारण नेपाल सरकारलाई हामी अपिल के गर्छौँ भने तत्कालै वार्ता र संवाद मार्फत विशेष गरी धार्मिक सङ्घ संस्थाहरूलाई बोलाएर वार्ता र संवाद मार्फत यसलाई निष्कर्षमा पुर्याओस्, थप हत्या हिंसा धार्मिक यो विशेष गरी साम्प्रदायिक दङ्गा फैलिन नदियोस् भनी हामीले चाहिँ अपिल र आग्रह गर्छौँ। आज हामीले सानो साङ्केतिक रूपमा यहाँ हामीले माइती घरमा भेला भएर यहाँसम्म आएर हामीले चाहिँ साङ्केतिक रूपमा प्रदर्शन गरेका छौँ। हामी अपिल र आग्रह के गर्न चाहन्छौँ भने यो देशभरि फैलिरहेको एक किसिमको त्रास, सन्तास र विशेष किसिमको हामीलाई चाहिँ डर र एक किसिमले नेपाली जनता कसरी शान्तिमय रूपमा बाँच्न पाउने भनी एउटा त्यस किसिमको एउटा विशेष रुमलिरहेको मडारिरहेको बादललाई जति सक्दो चाँडो वार्ताबाट, संवादबाट, छलफलबाट निष्कर्षमा निकालेर शान्ति सुव्यवस्था कायम गर्न म अपिल गर्छु। र यहाँ उपस्थित हुनुभएकामा विशेष गरी सञ्चारकर्मी मित्रज्यूहरू र सम्पूर्ण नागरिक अगुवाहरू, नागरिक सङ्घ संस्था प्रतिनिधिहरू र सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी यसपछि लगातार रूपमा हामी आज देशैभरि संवाद पनि गरिरहेका छौँ, धार्मिक सङ्घ संस्थाहरूसँग भेला भएर हामीले चाहिँ सांकेतिक प्रदर्शन गरिरहेका छौँ। र यो बढ्दै गयो भने हामी नागरिक सङ्घ संस्था सरकारसँग वार्ता गर्न, अपिल गर्न, आग्रह गर्न र सरकारलाई आवश्यक परेको बेलामा विभिन्न किसिमको सहयोग गर्न पनि हामी तयार गर्छौँ। म अर्जुन भट्टराई, म गैशिष्ट महासङ्घको केन्द्रीय अध्यक्ष।